राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष लीला कुमारी भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष उहाँले शपथ लिनुभएको हो। यस्तै राष्ट्रिय सभाले चारवटा विषयगत समितिका सभापतिहरू पनि चयन गरेको छ। राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष लीला कुमारी भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल, कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल लगायतको उपस्थिति थियो। यसअघि सोमबार बसेको राष्ट्रिय सभा बैठकले भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरेको थियो। यसैबीच संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका चार विषयगत समितिमा सभापति चयन गरिएको छ। मंगलबार चारवटै समितिहरूले निर्विरोध रूपमा सभापति पाएका हुन्। सिंहदरबारमा बसेको सम्बन्धित समितिको छुट्टा छुट्टै बैठकमा दलबीच सहमतिका आधारमा सभापति चयन गरिएको हो। जसअनुसार सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा पूजा चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँको प्रस्तावकमा मदन कुमारी शाह गरिमा, समर्थकमा युवराज शर्मा र रुक्मिणी कोइराला रहनुभएको थियो। यस्तै संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा जयन्ती देवी राई निर्वाचित हुनुभयो। राईको प्रस्तावकमा सोनाम ग्याल्जेन शेर्पा, समर्थकमा दुर्गा कुमारी गुरुङ रहनुभएको थियो। यसैगरी विकास, आर्थिक मामिला तथा सुशासन समितिमा कृष्णप्रसाद पौडेल निर्वाचित हुनुभएको छ। उहाँको प्रस्तावकमा नारायण दत्त भट्ट, समर्थकमा जगत तिमिल्सिना रहनुभएको थियो। यस्तै विधायन व्यवस्थापन समितिमा कृष्णबहादुर रोकाया निर्वाचित हुनुभएको छ। उहाँको प्रस्तावकमा आनन्द प्रसाद ढुङ्गाना र समर्थकमा गीता देवकोटा रहनुभएको थियो। गत फागुन 20 गतेदेखि चार समितिका सभापतिको पद रिक्त रहेको थियो।